सुन्दर समयको लागि, सुन्दर बिहानीको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको सेवा समिति, आजको वचनको भागहरूमा सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको छ, सहायता गर्नुभएको छ। तपाईँका छोराछोरीहरू उठाउँदै हुनुहुन्छ, सुत्याउनु भएको छ, त्यसलाई सहायता गर्नुभएको छ। तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न उनलाई यो ठाउँमा उपस्थिति गर्नुभएको छ। धन्यवाद दिन्छु। त्यो समयको लागि सहायता गर्नुहोस्। आज सेवा समिति सुरुदेखि अन्तिमसम्म बहुत धन्यवाद छ। सम्पूर्ण कुराको धन्यवाद छ। यस प्रभुको नाममा आमेन। चालु महिमित चालु आमेन।
हामी उचालौँ महिमित हामी उचालौँ जीवित येशूलाई। हामी उचालौँ महिमित हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थना हामी उचालौँ, हाम्रो वचन हामी उचालौँ, हाम्रो प्रार्थना हामी उचालौँ, हाम्रो वचन हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ, प्रशंसा हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। येशू येशू मेरो जीवनको साथी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको साथी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु, तपाईँको त्यो पवित्र। धन्यवादको भेटी आउँदछु, तपाईँको यो पवित्र।
बजाउँदै, ताली बजाउँदै। येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै।
येशूस मेरो जीवनको स्वामी, जीवनको किल्ला र मुक्तिदाता हुनुहुन्छ।
पवित्र जाति उनी ख्रीष्ट महिमाको राजा, उनी प्रिय महिमाको राजा। आऊ पूजौँ, राजपुजारी, आऊ भजौँ पवित्र जाति, भजौँ येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया। धन्यवाद उहाँको नामलाई, धन्यवाद उहाँको नामलाई, भजौँ येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। उचाल्छौँ उचाइ स्थानमा, कि तपाईँ आएको चाहिँ, उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, आदर गर्छौँ आराधना गर्नेछु, आदर गर्छौँ आराधना गर्न येशू। उचाउँछौँ उच्च स्थानमा पुजारी उचाउँछौँ तपाईँलाई सबभन्दा माथि। आउँदैन आउँछ आराधना गर्न येशू। आउँदैन आउँछ आराधना गर्न येशू।
साँच्चै नै तपाईँको पाद छाउँछ, तपाईँको नजिक आउँछ, तपाईँले हाम्रो सहारा हुनुहुन्छ।
तिमी हौ मेरो गोठा, तिमी हौ मेरो साथ, तिमी हौ मेरो गोठा, तिमी हौ मेरो संसार। मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। तिमी हौ मेरो गोठा, तिमी हौ मेरो साथ, तिमी हौ मेरो गोठा, तिमी हौ मेरो साथ, मेरो गोठा, मेरो साथ।
साँच्चै उहाँले हाम्रो असल गोठालो, असल पिता, असल मित्र हुनुहुन्छ। सधैँ प्रभुले उहाँले सुन्दर त्यो सुन्दर समय सदामा दिनुभएको छ। तपाईँले हाम्रो आफ्नो पछि दिनुभएको छ। तपाईँले उहाँले सुन्दर त्यो सम्पूर्ण कुरा गर्छ। यस प्रभु उहाँलाई हजुरको हुन्छ।
हेलो हेलो, हुन्छ यहाँहरू सबैलाई जय मसीह। तपाईँहरूलाई मिडविक सर्भिसमा स्वागत छ सबैलाई। के विशेष गरेर आज हामी मिडविक सर्भिसमा छौँ। हामी अहिले भेला भइरहेको छ कहाँ? पेप्सी कोला ग्रेटर ग्रेसमा, होइन? त्यस पछाडि यहाँ हाम्रो आदरणीय पास्टर बालाई देख्न भएको छैन, हामी सबैले देखेको छैनौँ, होइन? उहाँ चाहिँ अहिले मोरक्को जानुभएको छैन, मस्कट, ओमानको मस्कटमा, जहाँ चाहिँ पास्टर मतीले सेवकाई गरिरहनु भएको छ, त्यहाँ चाहिँ कन्फरेन्स हुन्छ र त्यहाँ चाहिँ उहाँ जानुभएको छ नि। यो हाम्रो निम्ति अद्भुत कुरा हो नि त, होइन? कि हाम्रो पास्टरले चाहिँ खुब परमेश्वरबाट लिइरहनु भएको छ, होइन? उहाँ सिरियस हुनुहुन्छ त्यहाँ त्यस्तो कुराको निम्ति, होइन? त्यस पछाडि आज बुधबार, होइन, मिटिङ भनेको छु मैले, जुम सर्भिस हुन्छ। आजबाट जुम सर्भिस हुन्छ। कति बजे? होइन होला, 7 बजीबाट हुन्छ होला आज। 7 बजीबाट आज जुम सर्भिस हुन्छ। तपाईँहरू सबैलाई स्वागत छ। तपाईँहरूलाई इन्फर्म गर्नु नै हुन्छ, होइन उहाँहरूले। हुन्छ, हामी मेन सर्भिस वचनमा जानुभन्दा अगाडि हामी एउटा थर्डलाई हेरौँ न, होइन?
म फिलिपी 1:21 पढ्नेछु। र पावलले दुईटा कुरा गरेका छन् होइन, त्यो कुरालाई चाहिँ आज हामी हेर्नेछौँ होइन, मिसन सम्बन्धी कुरा होइन। फिलिपी 1:21 यस्तो लेखेको छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो, तर शरीरमा म जिउँछु भने मेरो लागि यो परिश्रमको फल हो। तरै पनि म के चुनु म जान्दिनँ, किनभने म दोधारमा परेको छु। इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो हो। तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूको निम्ति धेरै खाँचो छ। अनि यो निश्चयता भएको हुनाले म जान्दछु तिमीहरूका प्रगति र विश्वासको आनन्दको निम्ति म रहनेछु र तिमीहरू सबैसित रहिरहनेछु। र तिमीहरू कहाँ म फेरि आएकोले मेरो विषयमा तिमीहरूको आनन्द येशू ख्रीष्टमा प्रशस्त होस्। आमेन। र यो विशेष गरेर यहाँ पावल चाहिँ स्वर्गमा जान चाहन्छन् होइन। यस्तो देखिन्छ कि स्वर्ग जाने कुरालाई पनि उनले विश्वासीसँग रहनको निम्ति, फिलिपीको मण्डलीसँग रहनको निम्ति चाहिँ स्वर्ग जाने कुरा पनि उनले के गरिदिन्छन्, पोस्टपोन गरिदिन्छन् होइन, पछि सारिदिन्छन्। किन? ताकि फिलिपीको मण्डलीसँग चाहिँ रहन सकौँ भनेर चाहिँ यो भनेको हामी थाहा पाउँछौँ। त्यस्तै पावलले नै होइन पहिलो कोरिन्थी 4:9-13 एउटा कुरा भन्छन् होइन, यस्तो छ होइन, किनकि मलाई यस्तो लाग्छ परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युको निम्ति ठहराएका झैँ गरी सबैभन्दा पछिल्लोतिर राख्नुभएको छ। किनकि हामी संसारको निम्ति, स्वर्गदूतहरूको निम्ति र मानिसहरूको निम्ति तमासा बनाइएका छौँ। हामी ख्रीष्टको निम्ति मूर्ख छौँ, तर तिमीहरू ख्रीष्टमा बुद्धिमान छौ। हामी कमजोर छौँ, तर तिमीहरू बलिया छौ। तिमीहरूले आदर पाएका छौ, तर हामी तुच्छ गनिएका छौँ। यही घडीसम्म पनि हामी भोकाउँछौँ, तिर्खाउँछौँ, नाङ्गा छौँ, मुक्का खान्छौँ र घरविहीन भएका छौँ। अनि आफ्नै हातले काम गर्दै हामी परिश्रम गर्दछौँ। गिल्ला गरिँदा हामी आशिष दिन्छौँ, सताइँदा हामी सहन्छौँ, निन्दित हुँदा हामी बिन्ती गर्दछौँ। अहिलेसम्म हामी यस संसारका कसिङ्गर र सबै कुराको फोहोर मैला सरह भएका छौँ। होइन, पावलले अघि फिलिपीमा भन्छन्, के भन्छन्? जिउनु मेरो निम्ति ख्रीष्ट हो, मर्नु मेरो निम्ति लाभ। होइन, म ख्रीष्टसँग रहन चाहन्छु, होइन, म जान चाहन्छु होइन, ख्रीष्ट कहाँ जान चाहन्छु। जब फिलिपीको पत्र लेख्दै थिए पावल कहाँ थिए? जेलखानामा थिए होइन, जेलखानामा थिए। अनि पास्टर अस्ति सिभिलले भन्नुभएको थियो होइन, मण्डली दुईटा महिलाको कारणले डिभाइड भइरहेको थियो होइन, पास्टर अब काटिँदै थियो। तर पावलले भन्छन्, के भन्छन्? म तिमीहरूसँग रहन चाहन्छु होइन, तिमीहरूको फाइदाको निम्ति, तिमीहरूको भलाइको निम्ति म तिमीहरूसँग रहन चाहन्छु होइन। पावलले यहाँ फेरि पहिलो कोरिन्थी भन्छन् हामी तमासा बनाइएका छौँ होइन। त्यो समयमा चाहिँ रोमीहरूले चाहिँ यो तमासा भन्ने शब्द चाहिँ यसरी प्रयोग गरेको छ। रोमीहरूले चाहिँ मानिसहरूलाई मनोरञ्जनद्वारा शान्त राख्नको निम्ति चाहिँ के गर्थे, त्यहाँ ठुलो रङ्गशाला जस्तो ठाउँमा चाहिँ थिएटरमा चाहिँ के गर्थे, मानिसहरूलाई चाहिँ त्यहाँ के गर्थे, मनोरञ्जन दिने काम गर्थे। अनि कुनै खेल समारोह सकेपछि त्यहाँ यस्तो गतिविधि गराइन्थ्यो कि जनावरसँग कमजोर र गरिब कैदीलाई चाहिँ के गरिन्थ्यो, लडाइँ गराइन्थ्यो होइन, लड्न लगाइन्थ्यो। र त्यस पछाडि सारा मानिसहरू चाहिँ के गर्थे, त्यो मनोरञ्जनलाई हेरेर, त्यो तमासालाई हेरेर चाहिँ के गर्थे, उनीहरूले ताली बजाउँथे होइन, रमाहट गर्थे। र पावलले भन्दैछन् होइन, ख्रीष्टको सेवकको यस्तो चित्र छ होइन। यो कस्तो चित्र हो होइन, यसो इमेजिन गर्नुहोस् त होइन, त्यहाँ एउटा गरिब नाङ्गो कैदी चाहिँ कोसँग लडाइँ गरिरहेको छ? सिंहसँग होइन, जङ्गली जनावरसँग। कसको निम्ति? संसारलाई तमासा देखाउन निम्ति होइन, स्वर्गदूत र मानिसहरूको निम्ति तमासा बनाइरहेका छ भनेर चाहिँ पावलले भन्छन्। 8 पदमा पावलले भन्छन्, तिमीहरू तृप्त भइसकेको छौ, तिमीहरू धनवान भइसकेको छौ, हामी बिना नै तिमीहरूले राजा झैँ राज्य गरेका छौ। पावलले भन्छन् कि कोरिन्थीहरूलाई तिमीहरू राजा जस्तै शासन गरिरहेको छौ, तर म चाहिँ त्यो रङ्गशालामा जानुपर्छ, म चाहिँ त्यहाँ पशुसँग लडाइँ गर्दैछु भनेर चाहिँ पावलले भनेका छन्। त्यस पछाडि 10 पदमा भन्छन् होइन, 8-10 पदमा होइन, ख्रीष्टको निम्ति मूर्ख ठहरिएको छ होइन। पावल सायद पुरानै पदमा रहेको भए उनी जति प्रतिष्ठित, उनी जति सम्मानित, कोही सम्मानको स्थानमा कोही पनि हुने थिएन। तर पावलले ख्रीष्टको खातिर त्यो सम्मानलाई, त्यो पदलाई के हेरेको छन्, त्यागिदिएका छन्। तर यहाँ के भएको छन्, मूर्ख देखिएको छन् होइन, उनी मूर्ख देखिएका छन्। सायद उनी मिसनमा नगएको भए सायद सतावट भेट्ने थिएन उनले होइन, उनले कुटाइ खाने थिएन, उनले गिल्ला गरिने थिएन, उनलाई ढुङ्गाले हानिने थिएन। उनी मिसनप्रति, परमेश्वरको सन्देशप्रति सिरियस नभएको उनी आरामको स्थानमा रहने थिए। तर त्यो पावलले त्यो आरामको स्थानलाई रोजेको हामी यहाँ पाउन सक्दैनौँ होइन। उनी मिसनको निम्ति गएका छन् होइन। जिम इलियटले एउटा भनाइ भन्छ होइन, जुन कुरा आफूसँग राख्न सकिँदैन त्यो कुरा गुमाउन नसकिने कुरा पाउनको लागि दिने व्यक्ति मूर्ख होइन। के भन्छन्? जुन कुरा आफूसँग राख्न सकिँदैन त्यो कुरा गुमाउन नसकिने कुरा पाउनको लागि दिने व्यक्ति मूर्ख होइन। पावल संसारको नजरमा मूर्ख थियो होला, होइन, कुनै विश्वासीको नजरमा उनी मूर्ख देखेको होला, तर उनले संसारको धनसँग चाहिँ सोललाई, प्राणलाई साटिरहेको चाहिँ हामी पाउन सक्छौँ होइन। उनी आफ्नो प्राणभन्दा उनी अरूको प्राणलाई चाहिँ अत्यन्त रूपमा प्रेम गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। 11 पद होइन, यही घडीसम्म पनि हामी भोकाउँछौँ, तिर्खाउँछौँ, नाङ्गा छौँ, मुक्का खान्छौँ र घरविहीन भएका छौँ। वास्तवमा यही हो मिसन फिल्ड होइन। अनि आफ्नै हातले काम गर्दै हामी परिश्रम गर्दछौँ होइन। ग्रिकको समयमा चाहिँ आफ्नो हातले परिश्रम गर्नु चाहिँ सबैभन्दा लाजपूर्ण कुरा थियो पावलको समयमा। त्यसैले यहाँ पावलले भन्दैछन् कि कोरिन्थीको मण्डलीलाई के भन्छन्, आफ्नै हातले काम गर्दै हामी परिश्रम गर्दछौँ, गिल्ला गरेर हामी आशिष दिन्छौँ होइन। कसैले आफ्नो वर्डद्वारा बेस गर्दाखेरि हामी के गर्छौँ? आशिष दिन्छौँ। सताइँदा हामी सहन्छौँ, निन्दित हुँदा हामी बिन्ती गर्दछौँ। अहिलेसम्म हामी यस संसारको कसिङ्गर सबै कुराको फोहोर मैला सरह भएका छौँ होइन। यस्तो कुरा हुँदाखेरि हामी गिभअप दिन चाहन्छौँ वास्तवमा होइन। हामी मिसनलाई छोड्न चाहन्छौँ, क्विट गर्न चाहन्छौँ। तर पावलले भन्छन्, म अझै तिमीहरूसँग रहन चाहन्छु, तिमीहरूको भलाइको निम्ति यी कुराहरू म सहन चाहन्छु ताकि तिमीहरूलाई विश्वासमा प्रगति गराउन सकौँ होइन। हामी मिसन फिल्डमा जाँदाखेरि हामी होइन अनुभव गर्छौँ होइन यी कुराहरू। विश्वासीले नै खाना नपाएर आएको जस्तो व्यवहार गर्छन् होइन, गरिब सोच्छन् होइन, ठिक छ गरिबै हो हामी होइन, के फरक पर्छ होइन। काम नपाएर अझ काम नलाग्ने व्यक्ति जस्तो सोच्छन् होइन, केही नभएको जस्तो होइन, हामी त बेकारमा टाइम वेस्ट गर्न गएको जस्तो, संसारले ठोक्नु सोच्नु it's okay, केही फरक पर्दैन। विश्वासीले परमेश्वरको जनले सोच्छन् होइन, जो परमेश्वरको बहुमूल्य रगतद्वारा किनेको छन्, जो ख्रिस्टको घरानामा छन्, ती व्यक्तिहरूले सोच्दाखेरि अलिकति होइन पास्टर गणेशको मेसेज सुनाउन मन लाग्छ होइन। विश्वास के अरे मिसनरीहरूलाई नगर, के भन, डाही बन भन्ने मेसेज चाहिँ सुनाउन मन लाग्छ। तर के गर्नु, विडम्बना, हामी के गर्छौँ, सहेर बस्छौँ होइन। हामी यी कुराहरू हुँदाखेरि हामी मिसन फिल्ड छोड्न मन लाग्छ होइन। मिसन फिल्डबाट कन्फरेन्समा आउन पैसा नहुँदाखेरि होइन, के गरिरहेछु म यहाँ होइन, सोच्न बाध्य हुन्छ नि त होइन। साँच्चीकै म मूर्ख त भइरहेको छुइनँ, साँच्चीकै म पागल त भइरहेको छुइनँ, यिनीहरूले भने जस्तै कामै नपाएर म मिसन फिल्डमा बसेको जस्तो त छुइनँ लाग्न सक्छ होइन। ठिक छ होइन, सोलरको ठाउँमा मट्टीतेल बाल्दाखेरि के हुन्छ होइन, मैनबत्ती बाल्दाखेरि के हुन्छ होइन। छत्र छारेदेखि 6-7 महिना टाढा हुँदाखेरि मान्छे कति फ्रस्ट्रेसन हुन्छ होला होइन, छोडिदिन मन लाग्छ होइन, छोडिदिन मन लाग्छ। तर पावलले भन्छन्, म अझै सतावट सहेर म तिमीहरूसँग रहन चाहन्छु होइन, म छोड्न चाहन्न। पावलले त्यो समयमा आफू कैद गरेर बसेको डेरा लिएर घर थियो नि, त्यसको नि उसले भाडा तिर्नु पर्थ्यो। त्यस्तो समयमा पनि पावलले भन्छन्, म तिमीहरूसँग रहन चाहन्छु होइन। हामी निराश भएर मिसन फिल्डबाट आउँछौँ होइन, यस्तो त भएको छैन, फेरि यो उदाहरण मात्र दिएको नि होइन। हामी निराश भएर मिसन फिल्डबाट आउँछौँ, तर काठमाडौँको लिडरहरू निराश अनुहार देख्यौँ भने हामी के हुन्छौँ होइन, भएको छैन फेरि के भएको रहेछ के भनेर सोच्नु होला है। उदाहरण दिएको मैले होइन। हामी तोडिएर आएको हुन्छौँ होइन, चारैतिरबाट छेद विच्छेद भएर आएको हुन्छौँ होइन। तर यहाँको लिडरहरू यस्तरी बस्यो भने के हुन्छ सोच्नुहोस् त। जहाँ डेली रूपमा बाइबल क्लास छ, पास्टर राजन हुनुहुन्छ होइन, सब चर्चको पास्टरहरू हुनुहुन्छ होइन, कति 9वटा चर्चको पास्टरहरू यहीँ हुनुहुन्छ होइन, डेली भेट हुन्छ, घरेलु सङ्गति हुन्छ, प्रार्थना सङ्गति हुन्छ, सुसमाचार प्रचार हुन्छ। यस्तो ठाउँमा लिडर चाहिँ निहुरेर बस्यो भने के हुन्छ हामीलाई सोच्नुहोस् त। यो भएको छैन, फेरि मैले उदाहरण मात्र दिएको, फेरि के भएको रहेछ साँच्चै भनेर सोच्नु होला होइन। यस्तो देख्दाखेरि हामीलाई छोड्न मन लाग्छ होइन। म यो भन्न चाहन्छु होइन, यहाँ बसेर निराश हुनुभन्दा मिसन फिल्ड जानु बेस्ट हो। हामी यहाँ कतिपय अवस्थामा हामी यहाँ देख्न नसकेको कुराहरू हामी मिसन फिल्डमा परमेश्वरले गरेको कार्यहरू देख्न सक्छौँ होइन। जब हामी सुर्खेतमा थियौँ, एकजना 60 वर्षको वृद्ध आमा माथिबाट आउन 1 घन्टा लाग्थ्यो, जान 3 घन्टा लाग्थ्यो। यस्तो गर्मी पनि उहाँले हरेक सङ्गति आउनुहुन्थ्यो। यो हुँदाखेरि हामी उत्साहित हुँदैनौँ र? उत्साहित हुन्छौँ नि होइन। त्यसैले कतिपय अवस्थामा हामी निराश हुन्छौँ भने मिसन फिल्ड जान आवश्यकता छैन, त्यहाँ हामी उत्साहित हुन्छौँ। परमेश्वरले प्राणहरूलाई बचाएको देख्दाखेरि हामी उत्साहित हुन्छौँ होइन।
त्यसैले पावलले भन्छन् होइन, फिलिपी 1:22-23 होइन, तर शरीरमा म जिउँछु भने मेरो लागि यो परिश्रमको फल हो, तर पनि म के चुनौँ म जान्दिनँ, किनभने म दोधारमा परेको छु। इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो हो, तर पनि शरीरमा रहनु चाहिँ तिमीहरूको निम्ति धेरै खाँचो छ। पावललाई थाहा छ, म स्वर्ग उचालिनुभन्दा यहीँ बसेर तिमीहरूलाई अझ ख्रीष्टको बारेमा शिक्षा दिन, डक्ट्रिन सिकाउन, तिमीहरूलाई लिड गर्न अझै म उत्सुक छु। यो तिमीहरूको निम्ति फाइदा छ, यसले तिमीहरूलाई के गर्छ? आनन्द दिन्छ। तर म एक प्रकारले सोध्छु होइन, स्वर्ग जहाँ ख्रीष्टको उपस्थिति छ, जहाँ परमेश्वरले अनि अत्यन्त रूपमा मेरो प्राणलाई प्रेम गर्नुभएको परमेश्वर हुनुहुन्छ, त्यो उहाँलाई भेट्न पाउनु जति आनन्दको कुरा केही छ? छैन। जहाँ पूर्ण प्रेम हुन्छ, जहाँ पूर्ण रूपमा स्वीकार हुन्छ होइन, जहाँ कुनै पनि नकारात्मक कुराहरू सुन्न पाइँदैन होइन, जहाँ कुनै पनि पक्षपात हुँदैन, जहाँ पापको चाहना नै छैन, जहाँ कुनै पीडा छैन, कुनै सतावट छैन होइन। हामी स्वर्गमा निराश अनुहारहरू देख्न पाउँदैनौँ होइन, डाहाले भरिएको अनुहारहरू हामी स्वर्गमा देख्न पाउँदैनौँ, डाहाले भरिएको व्यवहारहरू हामी स्वर्गमा देख्न पाउँदैनौँ। त्यस्तो ठाउँमा पावल जान चाहन्छ, तर पनि पावलले भन्छन् म यहीँ रहनु चाहिँ तिमीहरूको निम्ति खाँचो छ, म यहीँ रहन चाहन्छु होइन, कारण म तिमीहरूलाई प्रेम गर्छु। हो, त्यहाँ ठिक छ, एक साइड होला त्यो दुःख कष्ट, तर अर्को साइडमा तिमीहरूको प्राण, तिमीहरूको जीवन चाहिँ ख्रीष्टमा भरेको म चाहन्छु। अनि तिमीहरूलाई चाहिँ म जोय लाइफ भन्छौँ नि होइन, आनन्दको जीवनमा चाहिँ अझ अगाडि बढाउन चाहन्छु। अनि त्यहाँ मिसन फिल्ड छोड्ने धेरै कारणहरू होला, तर सोच्नुहोस् त एउटा प्राणको जहाँ ख्रीष्टको निम्ति पर्खिरहेको छ। तपाईँले प्रचार गरेको वचनले त्यहाँ एउटा व्यक्ति उत्साहित हुँदैछ, एउटा व्यक्ति चाहिँ ख्रीष्टमा जिरहेको छ। सोच्नुहोस् त, अन्धकारमा भएको व्यक्ति चाहिँ ज्योतिको राज्यमा आइरहेको छ। त्यसैले पावलले यो कुरा सोच्थे र के गर्थे उनी जहिले पनि परमेश्वरको सन्देशको निम्ति, ख्रीष्ट प्रचार गर्नको निम्ति र मण्डलीलाई जस्तो सुकै अवस्थामा पनि उत्साह दिने निम्ति रेडी भएको थियो। उनी तमासा बनाइएको थियो वास्तवमा, तर उनले भन्छन् म यहीँ रहन चाहन्छु, किनभने म दोधारमा परेको छु। इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो हो, तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूको निम्ति धेरै खाँचो छ। अनि यो निश्चयता भएको हुनाले म जान्दछु तिमीहरूको प्रगति र विश्वासको आनन्दको निम्ति म रहनेछु र तिमीहरूसित सबैसित रहिरहनेछु। आमेन। हुन्छ, जय मसीह। पास्टर गणेशलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
वाह, होइन, अत्यन्तै अद्भुत थियो, अत्यन्तै अद्भुत। वास्तवमै हामीले पुलपिटमा चाहिँ स्वतन्त्र महसुस गर्न जरुरी छ। वाह, सोच्नुहोस् त, मलाई चाहिँ स्वतन्त्र प्रचारकहरू मनपर्छ। म पनि त्यस्तै हुन चाहन्छु, स्वतन्त्र। जस्तो कि पुलपिटबाट हामीले कसैलाई खुसी बनाइरहेका छैनौँ, तर हामीले परमेश्वरलाई प्रचार गरिरहेका छौँ, येशू ख्रीष्टलाई, होइन र? हामीलाई त्यस्तै मानिसको आवश्यकता छ। पावलले भन्दछन्, म आफैलाई होइन तर ख्रीष्टलाई प्रचार गर्दछु। जुन सुन्दर सन्देश थियो जुन हामीले सुन्यौँ, कि हामी पहिलो कोरिन्थी 4 अध्यायको 7 पदलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 4 अध्यायको 7 पद, यो मैले बाइबल कलेजमा हुँदाखेरि एकजना आयरल्यान्डको पास्टरले, होइन, ग्रेटर ग्रेसको पास्टरले प्रचार गर्नुभएको सन्देशबाट चाहिँ लिएको छु मैले यो। ओके, 4 को 7 पद, पहिलो कोरिन्थी 4 को 7, किनकि कसले तिमीहरूलाई बेग्लै हुन लगायो हो, अनि तिमीहरूसँग के छ र जो तिमीहरूले अरूबाट पाएका छैनौ? यो शब्दावलीलाई हेर्नुहोस् त, यो यस्तो लाग्छ यो मलाई सोधेको जस्तो, तपाईँ र मैले चाहिँ मलाई सोधे जस्तो, होइन, हामीलाई सोधे जस्तो यसरी ल्याउँ त। अनि तिमीहरूसँग के छ र जो तिमीहरूले अरूबाट पाएका छैनौ, तर तिमीले पाएकै हौ भने मानौ तिमीले पाएकै होइन जसरी किन घमण्ड गर्दछौ? यो चाहिँ प्रश्न हो। यहाँ छेउ पावलले प्रश्न गर्दछन्, होइन, कोरिन्थीको मण्डलीले यो विषयमा चाहिँ सोचेको चाहन्छन्। त्योभन्दा अगाडि उनले परमेश्वरको सेवकको विषयमा बताउँदछन्। एक पदमा, 4 को 1 पदमा त्यहाँ छेउ पावलले चाहिँ परमेश्वरको सेवकलाई अथवा पास्टर अगुवाहरूलाई, प्रेरितहरूलाई, होइन, पास्टर अगुवाहरूलाई चाहिँ दुईटा कुरामा चाहिँ तुलना गर्दछन्। अनि 4 को 1 पदमा हामी पाउन सक्छौँ, मानिसले हामीलाई ख्रीष्टका सेवकहरू, पहिलो चाहिँ पावल चाहिँ प्रेरित हुन्, अनि उनले चाहन्छन् कि विश्वासीहरूले चाहिँ उनलाई ख्रीष्टको सेवकहरूको दृष्टिकोणले हेरेको, अनि सँगै फेरि परमेश्वरका रहस्यका भण्डारीहरू चाहिँ सम्झोस्। अब यो रहस्यका भण्डारी भनेपछि परमेश्वरका सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको, येशू ख्रीष्टले नियुक्त गर्नुभएको व्यक्तिलाई दिएको छ, उसले चाहिँ त्यसलाई वितरण गर्दछ। भनेपछि पावललाई सम्पूर्ण जे जति कुरा पनि परमेश्वरले आफ्नो, येशू ख्रीष्टले आफ्नो मण्डलीलाई दिन चाहनुहुन्छ, रहस्य जुन प्रकट गर्न चाहनुहुन्छ, रहस्य भनेको सबै कुरा जो येशू ख्रीष्टले चाहिँ मण्डलीलाई दिन चाहनुहुन्छ त्यसको सेवक चाहिँ भण्डारे चाहिँ उनी भएको कुरा बताउँदछ। भनेपछि दुईटा शब्द यहाँ छेउ छ, एउटा सेवक, अनि यहाँ छेउ सेवक भनेको यति सुन्दर शब्द छ कि ख्रीष्टको मातहतमा रहेको सेवक, ख्रीष्टको मातहतमा रहेको दास अथवा कसैको मातहतमा रहेको दास। क्रिस्चियन अगुवा भनेको चाहिँ त्यो हो जो कसैको मातहतमा छ। कहिले पनि हामी यदि कोही व्यक्ति कसैको मातहतमा छैन भने हामीले त्यो व्यक्तिलाई पछ्याउँछौँ र त्यसको अनुसरण गर्छौँ भने त्यो अत्यन्तै खतरनाक दिशातिर हामी गइरहेका हुन्छौँ। अनि हामीले चाहिँ जहिले पनि कसै न कसैको मातहतमा रहेको व्यक्तिलाई चाहिँ पछ्याउन जरुरी छ। यदि कसैले आएर म कसैको पनि मातहतमा छैन, म आफ्नो मातहतमा आफै म हुँ सबै कुरा, अनि म माथि अरू कोही पनि छैन, म कसैप्रति पनि जवाफदेही छैन, म कसैप्रति पनि जिम्मेवारी हुनु पर्दैन, म आफै नियुक्त गरिएको अगुवा हुँ, म आफै नियुक्त गरिएको सेवक हुँ, अनि त्यसमा चाहिँ हामी भरोसा गर्न सक्दैनौँ। यो चाहिँ सुन्दर शिक्षा हो। अनि पावल यहाँ चाहिँ यस्तै यहाँ चाहिँ सेवक भन्ने शब्द चलाउँदछन् जो चाहिँ कसैको मातहतमा छ। अनि पावल चाहिँ येशू ख्रीष्टको मातहतमा छ, जसले गर्दाखेरि उनको सेवकाईमा अधिकार छ, जसले गर्दाखेरि उनको सेवकाईमा चाहिँ जागृति छ। यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। अनि यस्तो लाग्छ कि येशू ख्रीष्टले हामीलाई अरू मानिसहरूको निम्ति दिनुभयो। अनि जब हामी विवाहमा हुन्छौँ भने विवाहको दुलहीलाई चाहिँ दुलाहाको हातमा दिनको निम्ति परिवारको कोही व्यक्ति आउँछ, कहिलेकाहीँ बाबु आउँछन्, कहिलेकाहीँ आमा आउँछन्। अनि आमाले चाहिँ ल मेरो छोरी चाहिँ आजदेखि तपाईँको भयो भनेर ज्वाइँको हातमा राखिदिए जस्तै यो सेवक भनेको चाहिँ यस्तो हो कि परमेश्वरले हामीलाई अरूको निम्ति दिनुभयो। हामी आफै नियुक्त गरेका होइनौँ र हामी आफैलाई नै प्रस्तुत गर्नका निम्ति होइनौँ, कसैको सेवक, कसैको सेवा गर्नुको निम्ति परमेश्वरले हामीलाई अरूको निम्ति दिनुभयो। अनि त्यो शब्द चाहिँ यहाँ छेउ चलाएको हामी पाउन सक्छौँ। अनि यो चाहिँ आज क्रिस्चियन अगुवाहरूको त्यतिखेरको सबभन्दा ठुलो पद भनेको, त्यतिखेरको सुरुवाती मण्डलीको सबभन्दा ठुलो पद भनेको चाहिँ प्रेरित थियो। अनि आजको समयमा प्रेरितहरू छैनन्। यो विषयमा हामीलाई राम्रोसँग सिकाएको छ। प्रेरितीय शिक्षा हामीसँग छ अनि प्रेरितीय पुस्तकहरू हामीसँग छ, तर प्रेरितहरू नै चाहिँ आजको समयमा हामी देख्दैनौँ। तर जे होस् आजको समयमा पास्टर अगुवाहरूलाई हामी देख्न सक्छौँ, होइन। मण्डली युगको सबभन्दा ठुलो पद भनेको चाहिँ, होइन, अहिलेको समयको सबभन्दा ठुलो पद भनेको चाहिँ पास्टर शिक्षक हो, मुख्य पास्टर हो। यो चाहिँ अत्यन्तै भनौँ न राम्रो शिक्षा हो। तर त्यो पास्टर, त्यो सेवक जो चाहिँ कसैको मातहतमा छ, येशू ख्रीष्टको मातहतमा छ, अनि जसले उसलाई परमेश्वरको वचन सिकाएको छ उसको मातहतमा चाहिँ ऊ छ। अनि यही सेवक भन्ने शब्द यहाँ चाहिँ चलाउँदछन्। अनि सँगै फेरि परमेश्वरका रहस्यका भण्डारीहरू चाहिँ, अनि यो भण्डारी भन्ने शब्द पनि अत्यन्तै चाख लाग्दो छ। याद गरौँ, यदि हामीले यो दुईटा अर्थलाई बुझौँ भने हामी हाम्रो सेवकाईलाई बुझ्छौँ। किन परमेश्वरले मलाई बोलाएर एउटा पद दिनुभएको छ, एउटा स्थानमा राखिदिनु भएको छ, त्यसको उद्देश्यलाई हामी बुझ्छौँ। अनि यहाँ चाहिँ भण्डारे भन्ने जुन शब्द छ, यसले चाहिँ ऊ आफै मालिक होइन, तर ऊ कसैको सम्पत्तिको व्यवस्थापक हो। अनि भण्डारे भनेको चाहिँ यो हो कि उसले कुनै सम्पत्तिको चाहिँ व्यवस्थापन गर्दैछ, वितरण गर्दैछ, तर ऊ आफै मालिक भने चाहिँ होइन, उसलाई मालिकले चाहिँ नियुक्त गरिएको। अनि त्यो मालिक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ जो हाम्रो निम्ति क्रुसमा टाँगिनु, उहाँबाट उहाँको कुराहरूलाई व्यवस्थापन गर्नको निम्ति उहाँले नियुक्त गर्नुभएको व्यक्तिलाई चाहिँ भण्डारे भनिन्छ। यो चाहिँ अत्यन्तै भनौँ न सुन्दर शब्द हो। विशेष गरेर भण्डारे चाहिँ दुईवटा क्षेत्रमा चाहिँ विश्वासयोग्य देखिनुपर्छ दुई पदमा। अब भण्डारीहरूमा यी कुरा हुन परेको छ, मानिसहरू विश्वासयोग्य पाइयोस्। ओके, अब कसलाई चाहिँ हामी विश्वासयोग्य भण्डारे भनेर हामी भन्छौँ? पहिला चाहिँ ऊ विश्वासयोग्य, होइन, उसलाई जुन कुराको जिम्मेवारी दिएको छ, ऊ जो प्रति जवाफदेही छ, होइन, ऊ भण्डारे हो। कसैको सम्पत्तिलाई चाहिँ समान रूपमा वितरण गर्नको निम्ति उसलाई राखिएको छ, परमेश्वरले चाहिँ उसलाई नियुक्त गर्नुभएको छ परमेश्वरका कुराहरूको व्यवस्थापन गर्नको निम्ति। अनि त्यसमा चाहिँ विश्वासयोग्य, सानो कुरामा पनि विश्वासयोग्य, अनि यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि दोस्रो चाहिँ पक्षपात रहित, किनकि उसलाई परमेश्वरका रहस्यहरू अरूलाई वितरण गर्नको निम्ति भण्डारेको रूपमा नियुक्त गरिएको छ। र यदि ऊ विश्वासयोग्य रहेन भने र ऊ पक्षपाती भयो भने उसले त्यो रहस्यको भण्डारेको सेवकाई चाहिँ पुरा गर्न सक्दैन। अनि आजको समयमा यो चाहिँ कुनै अगुवा चाहिँ पास्टर चाहिँ विश्वासयोग्य नरहनु येशू ख्रीष्टप्रति अनि आफ्नो छत्र छायाप्रति र सँगै फेरि पक्षपात गर्नु, यो चाहिँ दुईवटा खतरनाक पापहरू हुन्। अनि यदि जुन जिम्मेवारी हामीलाई दिएको छ त्यसमा हामी विश्वासयोग्य छैनौँ अनि त्यहाँबाट हामीले चाहिँ केही लुटिरहेका छौँ भने त्यो अत्यन्तै खतरनाक सेवकाई हो। अनि जब हाम्रो जुन स्थानमा परमेश्वरले हामीलाई राख्नु भएको छ त्यहाँ रहेर हामी पक्षपात गर्छौँ भने, रहस्यलाई चाहिँ समान रूपमा हामी भण्डारे गर्दैनौँ भने विमानयान आसनमा चाहिँ हामी लज्जित हुनुपर्दछ। तर यहाँ चाहिँ कोरिन्थीको मण्डलीहरूले यही कुरालाई बुझेका थिएनन्। विशेष गरेर कोरिन्थीको अगुवाहरूले उनीहरूले यो बुझ्नुपर्ने थियो कि उनीहरू चाहिँ सेवक हुन्, उनीहरू चाहिँ भण्डारे हुन्, अनि उनीहरू चाहिँ दिएको कुराहरू आफैले बनाएको कुराहरू होइन, तर कसैले दिएको कुराहरू। अनि कोरिन्थीको मण्डलीमा सुसमाचार कसले लग्यो? पावलले लग्यो। पावललाई परमेश्वरले नियुक्त गर्नुभयो, तर उनीहरूले पावलकै व्यवस्था गरिरहेका थिए। त्यहाँ छेउ चाहिँ कोरिन्थीको मण्डलीमा परमेश्वरको वचन कसले प्रचार गरिरहेको थियो? पावलले, अपोलसले, तीतसले, अरू विभिन्न व्यक्तिहरू हामी देख्छौँ, तर उनीहरूप्रति उनीहरू धन्यवादी थिएन। अनि यस्तो लाग्छ कि उनीहरू चाहिँ कसैबाट पाएको होइन, यो हामी आफैले बनाएका हौँ। उनीहरू चाहिँ घमण्डी भइरहेका थिए। अनि यो सिद्धान्तलाई हामी भन्न सक्छौँ कि सेवकाईमा घमण्डको कहिले पनि स्थान हुँदैन। कहिले पनि यो जुन स्थानीय मण्डली अथवा जुन सेवकाईमा येशू ख्रीष्टले तपाईँ र हामीलाई राख्नुभएको छ, यसमा घमण्डको कुनै स्थानै हुँदैन। यदि हामी घमण्डी भएका छौँ, म घमण्ड भएको छु भने परमेश्वरले त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्नु नै हुन्न। यो अनुग्रह, यो कृपाको सेवकाईमा घमण्डको कुनै स्थानै छैन। अनि यहाँ चाहिँ कोरिन्थीका मण्डलीका विशेष गरेर अगुवाहरूले, विश्वासीहरूले होइन, यस्तो त्यहाँ चाहिँ केही यस्तो जमात थियो जसले यसरी सोच्दथ्यो कि हामीले पाएको होइन, कसैले हामीलाई दिएको होइन। याद गरौँ, जे पनि हामीसँग छ त्यो कसैले दिएको कारणले छ। सोच्नुहोस् त, कोही यहाँ छेउ हुनुहुन्छ जसले चाहिँ मैले सृष्टि गरेको कुराहरू केही छ? तपाईँ र मैले सृष्टि गरेको कुरा यहाँ छेउ केही छ? एउटा कुरा देखाउनुहोस् त, कसले देखाउन सक्नुहुन्छ? कसैसँग छ मैले सृष्टि गरेको एउटा कुरा? अनि यो संसारमा चाहिँ को मानिस छ जसले चाहिँ भन्न सक्छ कि एउटा कुरा चाहिँ मैले सृष्टि गरेँ? कुन चाहिँ वैज्ञानिक छ? वैज्ञानिकले पहिल्यै यहाँ भएको कुरालाई पत्ता लगाएको अनि त्यसलाई स्वरूप परिवर्तन गरेर आफ्नो सुविधा सम्पन्न दिएको। उसले परमेश्वरले राखिदिनु भएको स्रोतलाई प्रयोग गर्दैछ र परमेश्वरले दिनुभएको दिमागलाई प्रयोग गर्दैछ र अलिकति सुविधाजनक त्यो साधन र स्रोतलाई चाहिँ त्यसको स्वरूपहरू परिवर्तन गरेर आफूलाई सुविधा सम्पन्न बनाएका छन्। तर कोही पनि मानिस छैनन् जसले घमण्ड गर्न सक्छन् कि मैले केही सृष्टि गरेँ भनेर। को वैज्ञानिक छ जसले चाहिँ सृष्टि गरेको छ? यो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको संसारमा हामी छौँ। कसैले पनि भन्न सक्दैन कि मैले यो कुरा सृष्टि गरेँ। यतिसम्म कि कुनै पनि मानिस छैन यो संसारमा जसले भन्न सक्छ म आफैले आफैलाई सृष्टि गरेँ भनेर। कसले भन्न सक्छ? अनि यो आँखा चाहिँ मैले बनाएँ, अनि यो नाक जसले म चाहिँ अक्सिजन तान्दैछु यो नाकलाई मैले बनाएँ। यो कसले चाहिँ भन्न सक्छ कि म भित्र रहेको डिएनएलाई, सेललाई, किडनीलाई चाहिँ कसैले बनायो भनेर, मैले आफैले बनाएँ भनेर हामी भन्न सक्दैनौँ। यो उहाँले सृष्टि गरिदिनु भयो, यो हामीले उहाँबाट पाएका हौँ। अनि कोरिन्थीको मण्डलीको अगुवाहरूले, विश्वासीहरूले त्यहाँ चाहिँ केही यस्ता झुन्ड छन्, उनीहरूले बुझ्न जरुरी छ कि सबै कुरा हामीले परमेश्वरबाट पायौँ, एउटा कुरा पनि हामीबाटको होइन। यदि कसैसँग तपाईँबाटको मबाटको केही कुरा छ भने मलाई देखाइदिनुहोस्। अनि यो संसारमा कोही व्यक्ति छ यो चाहिँ मैले सृष्टि गरेँ भनेर कसैले देखाउन सक्छ भने एउटा कुरा र मलाई देखाइदिनु। त्यो चाहिँ असल, यो सब हामीले पाएकै हौँ। सोच्नुहोस् त, होइन, तपाईँ र मैले चाहिँ परमेश्वरबाट यो सम्पूर्ण कुरा पाएका हौँ। हामीलाई पनि उहाँले बनाउनु भयो। उहाँले यदि नबनाउनु भएको भए हामी हुने थिएनौँ। यदि उहाँले सृष्टि नगर्नु भएको भए हामी हुने थिएनौँ, तपाईँ र म हुने थिएनौँ। यदि प्रेमिलो परमेश्वरले, त्रिएक परमेश्वरले अनन्तमा चाहिँ सृष्टि गर्ने निर्णय नगर्नु भएको थियो भने होइन तपाईँ र हामी हुने थिएनौँ। भने हेर्नुहोस् त यो संसारका मानिसहरूमा कति घमण्ड छ। यस्तो लाग्छ कि उनीहरूले यो संसारलाई बनाए, अनि यस्तो लाग्छ कि उनीहरूले आफैले आफैलाई बनाए। अनि हामी परमेश्वरको येशू ख्रीष्टको विषयमा कुरा गर्छौँ अनि हाम्रै अनुहारमा चाहिँ मुक्का बर्सिन बेर लाग्दैन, बस्किन्छ कहिलेकाहीँ होइन। पावलले त्यो कुराहरूलाई भोगेका थिए अनि उहाँले नबनाउनु भएको भए हामी हुने थिएनौँ। या त उनले बप्तिस्मा दिने यूहन्नाले राम्रोसँग बुझे यो कुरालाई। त्यही भएर उनले यूहन्ना 3:27 भन्दछन्, ओके, मभन्दा पहिला यहाँ हुन सकिन्छ, मै पहिला होइन। यूहन्नाले जवाफ दिएर भए भने स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन, केही पनि पाउन सक्दैन, जेरो। होइन, यसलाई हामी नेपालीमा शून्य भनेर भन्छौँ। यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले यो कुरा बुझे कि स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन। अनि हामी देख्न सक्छौँ याकूब 1:17 हरेक सिद्ध र असल दान चाहिँ परमेश्वरबाट आउँदछ। सम्पूर्ण असल, सम्पूर्ण सिद्ध दान, उपहार, यी सम्पूर्ण कुरा चाहिँ परमेश्वरले दिनुभयो। यो सुन्दर संसार परमेश्वरले हामीलाई दिनुभयो, अनि यो सुन्दर जीवन परमेश्वरले हामीलाई दिनुभयो। केही पनि स्वर्गबाट नदिएसम्म चाहिँ केही कुरा पनि हुँदैन। हरेक असल कुरा माने हरेक सिद्ध कुरा चाहिँ परमेश्वर पिताबाट आउँदछ। याद गर्नुहोस् त, परमेश्वरले पनि सबभन्दा उत्तम कुरा, सबभन्दा सर्वोत्कृष्ट कुरा तपाईँ र हामीलाई दिनुभयो। अनि यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। दिनुभयो, यो हामीले पाएका होइन, हामीले ल्याएका होइनौँ, आउनुहोस् हामीलाई बचाउन हामीले भनेका होइनौँ। उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ, उहाँ चाहिँ कृपालु अनुग्रही परमेश्वर हुनुहुन्छ। उहाँले दिनुभयो सबभन्दा उत्कृष्ट कुरा आफ्नो पुत्रलाई दिनुभयो। पुत्रले पनि आफ्नो सबभन्दा बहुमूल्य कुरा तपाईँ र हामीलाई दिनुभयो, त्यो उहाँको रगत हो। यदि उहाँको रगत नभएको भए तपाईँ र हामी पापी नै रहिरहने थियौँ, तपाईँ र हामी नरकको बन्धनमा सदाको निम्ति हुनुपर्ने थियो। तर सबभन्दा बहुमूल्य कुरा येशू ख्रीष्टले दिनुभयो, आफैलाई दिनुभयो। उहाँले आफैलाई दिनुभयो, उहाँले आफ्नो रगत तपाईँ र मेरो निम्ति दिनुभयो, उहाँले आफ्नो प्राणलाई नै अर्पण गरिदिनु भयो। त्यही भएर पहिलो पत्रुस 1:19 पत्रुसले बुझ्छन् कि तिमीहरू नाश हुने कुराहरूबाट होइन, तर ख्रीष्टको बहुमूल्य निष्कलङ्क खोट रहित दाग रहित रगत तिमीहरूलाई दिएको छ। अनि पहिलो यूहन्ना 3:16 हामी हेर्छौँ भने प्रेमको सबभन्दा उच्च स्वरूप येशू ख्रीष्टले आफ्नो प्राण अर्पण गरिदिनु भयो। त्रिएक परमेश्वरले स्वर्गको सबभन्दा उत्कृष्ट कुरा परमेश्वर पुत्र तपाईँ र हामीलाई दिनुभयो भने परमेश्वर पुत्रले पनि सबभन्दा उत्कृष्ट कुरा आफ्नो प्राणलाई दिनुभयो, आफ्नो रगतलाई दिनुभयो, त्यो पनि तपाईँ र मलाई बचाउनको निम्ति। त्यही पुत्र परमेश्वर क्रुसमा हुनुभएको कारणले आज हामीले मुक्ति पाएका छौँ। आज हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, आज हामीसँग मिसन छ, होइन, आज हामीसँग सुसमाचार छ। पवित्र आत्माले हामीलाई मण्डली दिनुभएको छ, र उहाँले हामीलाई सुसमाचार दिनुभएको छ। त्यही भएर हामी सिद्धिएको कार्यको विषयमा कुरा गर्छौँ। सिद्धिएको कार्य भनेको के हो? सम्पूर्ण कुरा उहाँले दिनुभयो, सम्पूर्ण कुरा उहाँले गर्नुभयो। क्रुसमा येशू ख्रीष्टले सम्पूर्ण कुरा दिनुभयो, सम्पूर्ण कुरा गर्नुभयो। हामीले केही पनि गरेनौँ र हामीले केही पनि दिएनौँ। हेर्नुहोस् त, सिद्धिएको कार्यको शिक्षा कति सुन्दर छ कि सम्पूर्ण कुरा चाहिँ उहाँले दिनुभयो, एउटै कुरा पनि हामीबाटको होइन। यदि हामीबाटको केही कुरा छ भने त त्यो त पाप हो, त्यो त दुष्ट्याइ हो, खराब कुरा मात्र हामीबाट निस्किन्छ। अनि त्यो परमेश्वरको अगाडि रहिरहन सक्दैन। अनि हामी अनुग्रह भन्छौँ। अनुग्रह भनेको सित्तैमा दिएको, अनि अलिकति अनुग्रहमा अलिकति कुरा, अलिकति मेरो काम मिसाउने हो भने त्यो अनुग्रह अनुग्रह नै रहिरहँदैन। अस्ति हामी अगुवाहरूको मिटिङमा भन्दै थियौँ कि यदि कुनै व्यक्ति चाहिँ सानो 1% अथवा 1% भन्दा पनि कम चाहिँ केही कुरा पाउनको निम्ति योग्य छ र हामीले त्यसलाई त्यो दियौँ भने त्यो अनुग्रह होइन। अनुग्रह भनेको पूर्ण रूपमा सिद्ध रूपमा अयोग्य व्यक्तिलाई दिइने दान हो। अलिकति पनि त्यो व्यक्तिमा योग्यता छ भने त्यो अनुग्रह हुँदैन, त्यो चाहिँ ज्याला हुन्छ, त्यो चाहिँ इनाम हुन्छ। तर योग्य नहुँदा नहुँदै दिएको सब भन्नुको मतलब कि अनुग्रह उहाँले नै दिनुभयो, मुक्ति पनि उहाँले नै दिनुभयो। अनि अघि हामीले व्याख्या गऱ्यौँ। अनि येशू ख्रीष्टले चाहिँ बुझाउन खोज्नुभयो, विशेष गरेर पिलातसलाई 19 अध्यायमा, होइन, यूहन्ना 19 अध्यायमा अद्भुत छ यो, 19 अध्यायको 8 देखि 11 सम्म। यसकारण जब पिलातसले यो कुरा सुने तब उनी झन् डराए अनि फेरि राजभवनभित्र पसे र येशूलाई भने, तिमी कहाँका हौ? तर येशूले उनलाई कुनै जवाफ दिनु भएन। तब पिलातसले उहाँलाई भने, के तिमी मसित बोल्दैनौ? तिमीलाई क्रुसमा टाङ्ने अधिकार मसित छ र तिमीलाई छोडिदिने अधिकार पनि मसित छ भन्ने कुरा के तिमीलाई थाहा छैन? यहाँ चाहिँ पिलातसले चाहिँ येशू ख्रीष्टलाई सोध्दैछ, तिमी माथि अधिकार चाहिँ मलाई छ, यहुदीहरूले मलाई म कहाँ ल्याएर चाहिँ तिमीलाई सुम्पिदिएका छन्, तिमी माथि चाहिँ मेरो अधिकार छ, यस्तो लाग्छ म तिम्रो मालिक हुँ।
म यहाँ छेउ चाहिँ शासक हुने येशू ख्रीष्टले पनि भन्नुहुन्छ। यो समय चाहिँ उहाँले जवाफ दिनुहुन्छ, कारण जवाफको खाँचो छ 11 पदमा। येशूले जवाफ दिनुभयो, तपाईँलाई माथिबाट नदिएको भए पिलातस, परमेश्वर पुत्र माथि चाहिँ तिमीले केही समय शासन गरेको जस्तो देखिन्छ, तर जब उहाँले शासन गर्नुहुन्छ, जुन सदाको उहाँको शासन हो, जब उहाँ देखा पर्नुहुन्छ, तिमी जस्ता महाराजहरू उहाँको पाउमा ढोग्न पनि योग्य हुने छैन जब उहाँले शासन गर्नुहुन्छ। येशूले जवाफ दिनुभयो, तिमीलाई माथिबाट नदिएको भए मेरो विरोधमा तपाईँसित कुनै पनि अधिकार हुने थिएन। यसकारण जसले मलाई तपाईँ कहाँ सुम्पिदिनु भयो त्यसलाई सुम्पिदिए त्यसलाई झन् ठुलो पाप लाग्छ। यो चाहिँ यहुदीहरूको विषयमा बताइएको हो। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। यतिसम्म कि येशू ख्रीष्टले पनि आफ्नो सेवकाईको दौरानमा भन्नुहुन्छ कि सबै कुरा मलाई पिताले दिनुभयो। अनि हामी मत्ती 11 अध्यायको 28 देखि 30 सम्म यो हाम्रो प्रख्यात पद हो, तर 27 मा के लेखिएको छ त्यो चाहिँ हेरौँ न, होइन? मत्ती 11 को 27 मा, मेरो पिताद्वारा सबै कुरा मलाई सुम्पिएका छन्। यो सुम्पिएका भन्ने शब्द यस्तो छ कि परमेश्वर पिताले चाहिँ उहाँको हातमा भएको सम्पूर्ण कुरा मेरो हातमा राखिदिनु भएको छ। एउटा व्यक्तिले जब अर्को व्यक्तिको हातमा केही बहुमूल्य कुरा राखिदिन्छ भने त्यो शब्दलाई चाहिँ यहाँ छेउ सुम्पिएको छ। अनि मेरो पिताद्वारा सबै कुरा मलाई सुम्पिएको छ। यस्तो लाग्छ कि येशू ख्रीष्टसँग भएका कुरा, येशू ख्रीष्टले पनि भन्नुहुन्छ मसँग जे पनि छ मलाई मेरो पिताले दिनुभयो। यो सिद्धान्त हामी जताततै पाउन सक्छौँ। यूहन्ना 17:2 मा, त्यसपछि यूहन्ना 3:35 मा, यूहन्ना 10:29 मा, 6:39 मा। अनि यो चाहिँ सम्पूर्ण कुरा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ मलाई मेरो पिताले दिनुभयो। वाह, होइन, यो चाहिँ अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। त्यही भएर जुन सेवकाईमा हामी छौँ, अनि त्यो यो हामी आफैबाटको होइन, यो चाहिँ कसैबाटको येशू ख्रीष्टले हामीलाई दिनुभयो। पावलले त्यो कुरालाई बुझे अनि पावलले त्यसलाई राम्रोसँग बुझेका छन्। कारण किन उनले दमस्कसको बाटोमा येशू ख्रीष्टलाई भेटे अनि उनी यो सेवकाईको निम्ति योग्य थिएनन्। परम येशू ख्रीष्टले कृपा दया देखाउनु भयो र पावललाई चाहिँ यो सेवकाईमा नियुक्त गर्नुभयो। पावलले बुझ्छन् कि यो कुरा चाहिँ मलाई दिएको छ भनेर। अनि कोरिन्थीको मण्डलीका अगुवाहरू, विश्वासीहरू, अनि त्यहाँ चाहिँ एउटा सानो झुन्ड थियो जसले चाहिँ घमण्ड गरिरहेको थियो। के हो घमण्ड भनेको? अब यो म आफैबाट हो भन्नु, साधारण भाषामा भन्नुपर्दा यो म आफैबाट, म नै हो। सेवकाई भनेको के हो? म हो। सेवकाई भनेको के हो? म हो। अनि जब हामी आफूसँग भएका कुराहरूलाई प्रयोग गरेर अरूभन्दा माथि आफूलाई उचाल्ने प्रयास गर्छौँ भने त्यो चाहिँ घमण्ड हो। अनि सायद हामी हाम्रो शिक्षालाई प्रयोग गरेर आफूलाई अरूभन्दा ठुलो सोच्छौँ होला, अनि हाम्रो धनलाई प्रयोग गरेर हुनसक्छ, हाम्रो चाहिँ सुन्दरतालाई प्रयोग गरेर हुनसक्छ, हाम्रो थरलाई प्रयोग गरेर हुनसक्छ, हाम्रो ठाउँलाई, म त अमेरिकाको हो, म त काठमाडौँको हो, तिमी त जुम्लाको हो, जे जति कुरा पनि हामीसँग भएको कुरालाई चाहिँ त्यसको आधारमा चाहिँ जब अरूमाथि आफैलाई उचाल्छौँ भने त्यो चाहिँ घमण्ड। अनि यहाँ चाहिँ विशेष गरेर पावलले पहिलो कोरिन्थी 4:7 भन्न खोजेको, यहाँ चाहिँ कोरिन्थीमा यस्ता मानिसहरू थिए जसले आफूसँग वरदान भएको हुनाले अनि आफूसँग पद भएको हुनाले, आफूसँग वरदान भएको हुनाले उनीहरूलाई अरू विश्वासीभन्दा आफैलाई अलग बनाइरहेका थिए, अलग सोचिरहेका थिए, फरिसीहरू जस्तो, सदुकीहरू जस्तो। मसँग चाहिँ तिमीभन्दा अलिकति धेरै वरदान छ, अनि म चाहिँ तिमीभन्दा अलिकति धेरै भाषा बोल्न सक्छु, अरू धेरै अनुवाद गर्न सक्छु, अथवा भनौँ न म अलिकति विशेष छु। अनि त्यो भएर पावलले भन्दैछन् तिमीहरूको बिचमा चाहिँ विभाजन छ, कारण किन तिमीहरूको हृदयभित्र चाहिँ घमण्ड छ। अनि घमण्डको चाहिँ परमेश्वरको येशू ख्रीष्टको सेवकाईमा कुनै स्थान छैन। अनि यहाँ चाहिँ नम्रतालाई धारण गर्नको निम्ति, अनि त्यो नम्रता चाहिँ कोरिन्थीको मण्डलीले विशेष गरेर अगुवाहरूले कसरी बुझ्न सक्छन्? जब पावलले यही 4 अध्यायको 1 पदमा भन्न खोजेको, मानिसले हामीलाई ख्रीष्टका सेवकहरू, जब हामी ख्रीष्टका सेवकहरू हौँ भनेर जब हामी बुझ्छौँ, तब हामी घमण्डी होइन, तब हामी नम्र हुन्छौँ कि यो चाहिँ कसैले दिएको कारणले। पावलले यहाँ चाहिँ सम्झाउँदैछ, के चाहिँ छ तिमीहरूसँग जो तिमीहरूले पाएका छैनौ? के सुसमाचार तिमीहरूले ल्यायो? होइन, येशू ख्रीष्टले मलाई अथवा पावललाई पठाउनु भएको होइन र? के त्यहाँ चाहिँ पावलले चाहिँ कोरिन्थीको मण्डलीमा चाहिँ कोरिन्थीको सहरमा सुसमाचार प्रचार होस् भनेर त्यहाँका मानिसहरूले मुक्ति पाउन् भनेर त्यहाँका मानिसहरूले चाहिँ साँचो परमेश्वरको येशू ख्रीष्टको सेवा गरून् भनेर के उनले ढुङ्गा खाएनन् र? अनि के उनले दुःख भोगेनन् र?
त्यही कोरिन्थीकै मण्डलीहरूका सदस्यहरूको भलाइको निम्ति पावलले परमेश्वरबाट पाएको आफ्नो बोलावटलाई प्रयोग गरे सम्पूर्ण कुरा चाहिँ उनीहरूले येशू ख्रीष्टबाट पाएका। अनि जुन सेवकाईमा हामी छौँ, एउटा कुरा तपाईँ र मैले बुझ्न जरुरी छ कि यो मबाटको होइन, यो हामीबाटको होइन। अनि पास्टर राजन यहाँ नहुँदाखेरि उहाँको कुरा गर्न मजा आउँछ मलाई, अगाडि कुरा गऱ्यो भने चिप्लो घसे जस्तो लाग्छ होइन। तर जो पास्टर राजन नहुनु भएको भए म यहाँ हुने थिएँ होइन। पास्टर राजन नहुनु भएको भए म रेडियोमा हुने थिएन होला, टेलिभिजनमा यसरी यहाँ प्रचार गर्न मलाई कसले दिन्थ्यो होला होइन। यहाँ छु हामी सायद त्यो कुराहरू भन्ने यहाँ छेउ धेरै छौँ। यो चाहिँ हामीले कसैबाट पाएको? मेरो सेवकाई चाहिँ जुन सेवकाईमा म छु त्यो मैले येशू ख्रीष्टबाट पाएँ, त्यो मैले ग्रेटर ग्रेस मण्डलीबाट पाएँ जसको संस्थापक चाहिँ पास्टर स्टिभन हुनुहुन्छ। अनि मैले यो सेवकाई चाहिँ मैले मेरो पास्टर जो पास्टर राजन हुनुहुन्छ मेरो आत्मिक, मैले उहाँबाट पाएँ। अनि यदि कसैलाई गएर म भन्छु कि यो मबाट हो भनेर मलाई विश्वास नगर्नुहोस्, यो चाहिँ म आफैबाट हो। यो शिक्षाहरू जुन मैले पाएँ यो मैले आफैले खोजेर बनाएको। अनि जुन बाइबल कलेजमा म शिक्षा दिन्छु त मैले आफैले ल्याएको हो, नपत्याउनुहोस् यदि मैले त्यसो भन्छु भने। हामी चाहिँ ख्रीष्टका सेवक हौँ, हामी कसैको मातहतमा छौँ। मभन्दा माथिको अगुवाहरू यदि कसैको मातहतमा छैनन् भने म पनि उनीहरूलाई पछ्याउन सक्दिनँ, माफ गर्नुहोला। यदि मभन्दा माथिको अगुवा चाहिँ कसैप्रति जिम्मेवार हुनुहुन्न, यदि मभन्दा माथिको अगुवा चाहिँ कसैको मातहतमा हुनुहुन्न, कसैको छत्र छायामा हुनुहुन्न, मलाई कृपया गरी माफ गरिदिनुहोस्। म त किन माफी माग्नु पर्यो सत्य बोल्दाखेरि, अह सक्दिनँ। र हामी चाहिँ भनौँ यो चाहिँ हामी ख्रीष्टका सेवक हौँ, कसैको मातहतमा हामी छौँ। कोरिन्थीका अगुवाहरूले यो बुझ्न जरुरी छ कि हामी कसैको मातहतमा छौँ अनि भण्डारे हौँ हामी, भण्डारे। हामी कसैले दिएको कुराको चाहिँ वास्ता गरिरहेका छौँ। कसैले हामीलाई अधिकार दियो र न त हामीसँग अधिकार छ। कसैले हामीलाई सेवकाई दिनुभयो र न त हामीसँग सेवकाई छ। कसैले हामीलाई पद दिनुभयो, सोच्नुहोस् त म आफैले आफैलाई पास्टर अभिषेक गरेँ भने कसले पत्याउनुहुन्छ? यदि कसैले पत्याउँछ भने त्यो जतिको मूर्खहरू को हुनुहुन्छ? मैले चाहिँ आफैले आफैलाई पास्टर अभिषेक गरेँ। सोच्नुहोस् त, ग्रेटर ग्रेस ब्रह्मखेलमा गएर चाहिँ म पास्टर भएँ नि, अब म पास्टर हुँ नि भन्यो भने, तर मैले होइन, मलाई मेरो पास्टर राजनले अभिषेक गर्नुभयो, ग्रेटर ग्रेस एल्डरहरूले पास्टर सिबेली आएर मलाई अर्डेन गर्नुभयो भने चाहिँ कति सुन्दर हुन्छ। म कसैको मातहतमा, यो अत्यन्तै, यदि हामी कसैको मातहतमा छैनौँ भने राखौँ। अनि हामी जसको मातहतमा हामीलाई राख्नु भएको छ त्यसलाई हामीले निन्दा नगरौँ, हामी सिद्धता नखोजौँ, त्यसलाई निन्दा नगरौँ। यदि पास्टर राजनको मातहतमा हामीलाई राख्नु भएको छ र भनौँ न हाम्रो अगुवाहरूको मातहतमा हामीलाई परमेश्वरले राख्नु भएको छ भने हामी निन्दा नगरौँ, त्यसको बसौँ हामी, एकदम राम्रो हुन्छ त्यो। अनि यही कोरिन्थीका मण्डलीका अगुवाहरूले, विशेष गरेर अगुवाहरूले चाहिँ यो शिक्षालाई इन्कार गरेको कारणले अब कोरिन्थीको मण्डलीमा चाहिँ विभाजन छ। अनि यो चाहिँ मलाई लाग्छ हाम्रो मण्डलीमा त विभाजन छैन होइन। सायद पास्टर मार्शलले चाहिँ यहाँ देख्नु भएन, पास्टरहरू चाहिँ यसो न्याउरो भएको थिए कि के त, म थिएँ कि होइन, मलाई थाहा छैन होइन के भयो भने, थिए होला सायद। तर जे होस्, यो सम्पूर्ण कुरा चाहिँ हामीलाई दिएको। अनि जब हामी अनि यो दिएको कुरालाई चाहिँ हेर्छौँ भने चाहिँ अनि त्यसपछि हामी बुझ्छौँ कि पावलले कोरिन्थीका अगुवाहरूलाई भन्न खोजेको, जसरी मैले ख्रीष्टको देखासिकी गर्छु, जसरी मैले ख्रीष्टको देखासिकी गरिरहेको छु त्यसरी नै तिमीहरू ख्रीष्टको पनि देखासिकी गर, र यदि मैले ख्रीष्टको सेवा देखासिकी गरिरहेको छु भने तिमीहरूले पनि देखासिकी गर, मेरो ख्रीष्टको देखासिकी गर, अनि ख्रीष्टको सेवकको, ख्रीष्टको मातहतमा रहेको ख्रीष्टको सम्पत्तिको व्यवस्थापन गर्ने भण्डारेको उसको पनि तिमीले देखासिकी गर। त्यही भएर हामी अगुवाई गर्छौँ, हामी हाम्रो पदलाई प्रयोग गरेर होइन। यो त उहाँले दिनुभएको, उहाँले नदिनु भएको हुने, उहाँले यदि नदिनु भएको भए हामी हुने थिएनौँ। यदि मलाई येशू ख्रीष्टले नदिनु भएको भए म यहाँ छेउ एउटा पास्टरको रूपमा हुने थिएन। म पास्टर राजन पछिको पास्टर हुँ, हामी सबैजना पास्टर राजन पछिको पास्टर। यदि पास्टर राजनले नै चाहिँ विश्वास नगर्नु भएको भए हामी यहाँ चाहिँ हुने थिएनौँ। हामी कोही बाइबल कलेजको इन्चार्जको रूपमा छौँ, कोही हामी चाहिँ मण्डलीको पैसाको व्यवस्थापन गर्ने भण्डारेको रूपमा छौँ, अनि कोही हामीलाई जिम्मेवारी दिएको छ। यो हामी बाटोको होइन, यो हामी आफै बाटोको होइन, यो चाहिँ उहाँले दिनुभएको। अनि यसले चाहिँ हामीलाई नम्र बनाउँछ। हामीलाई घमण्डी होइन कि यो मबाटै सुरु भएर त म होइन कि, तर ए होइन, यो त उहाँले दिनुभएको, कसैले दिएको? हामी कसैको मातहतमा छौँ, ख्रीष्टको मातहतमा छौँ, ख्रीष्टको सेवकको मातहतमा छौँ। त्यहाँ नम्रता हुन्छ, त्यहाँ चाहिँ प्रेम हुन्छ, अनि सेवकाई भनेकै प्रेम हो, सेवकाई भनेकै नम्रता हो, सेवकाई भनेकै कृपा हो, सेवकाई भनेको अनुग्रह। हेर्नुहोस् त, म यहाँ सबै चेयर चाहिँ म मिलाउँछु, यहाँ भएको सबै चेयर चाहिँ म मिलाउँछु, जुन सुन्दर कुरा हो, परमेश्वरले इनाम दिनुहुन्छ, तर म मेरो भाइलाई चाहिँ घृणा गर्छु भने। हेर्नुहोस् त, म मेरो ठुला ठुला जिम्मेवारीहरू पुरा गर्छु, तर म मेरो भाइलाई चाहिँ घृणा गर्छु भने, म कसैलाई क्षमा गर्दिनँ भने, म कसैलाई कृपा देखाउँदिनँ भने, म कसैलाई अनुग्रह देखाउँदिनँ भने, जुन मैले उहाँबाट पाएको छु, अब मैले बुझ्छु कि वास्तवमा म आफै, म भनेको हामी, म आफै यस स्थानमा होइन कि मलाई त कसैको, उहाँले मलाई कसैको निम्ति दिनुभएको रहेछ। जसरी एउटा बाबुले आफ्नो छोरी हुनेवाला ज्वाइँको हातमा राखिदिन्छ, त्यसरी नै येशू ख्रीष्टले मलाई कसैको निम्ति दिनुभएको रहेछ। ऊ त्यहाँ निराश भएको व्यक्तिको निम्ति मलाई दिनुभएको रहेछ। त्यो बाटोमा हिँड्ने व्यक्तिले येशू ख्रीष्टको सुसमाचार सुनोस् भनेर, येशू ख्रीष्टमा भएको मुक्तिलाई बुझोस् भनेर, होइन, गाउँमा रहेका वृद्धहरूले, गाउँमा रहेका जवान मानिसहरूले, ओ तिनीहरूको निम्ति येशू ख्रीष्टले मलाई दिनुभएको रहेछ। मलाई किन येशू ख्रीष्टले यस संसारमा राख्नुभयो? अवश्य पनि उहाँको महिमाको निम्ति हो। तर यहाँ चाहिँ मानिसहरू छन्। अनि पावलले त्यो कुरा बुझे, पास्टर मार्शलले सुन्दर ढङ्गले व्याख्या गर्नुभयो। म जान त, बस्न त त्यहाँ चाहन्छु, तर म यहाँ पनि रहन चाहन्छु उहाँले राखुन्जेलसम्म, किनकि त्यहाँ चाहिँ येशू ख्रीष्टले मलाई कसैको निम्ति दिनुभएको। यहाँ चाहिँ मानिसहरूलाई नमुनाको आवश्यकता छ, उदाहरणको आवश्यकता छ। जब हामी आफै उदाहरण भएर अरूको अगुवाई गर्छौँ भने त्यही व्यक्तिले हो बिमा न्यायासनमा स्याबास मेरो छोरा भनेर त्यही व्यक्तिले हो मुकुट पाउने। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर हामी सबै कुरा उहाँले दिनुभयो। जब आज हामी यो सन्देशलाई सिद्धाउँछौँ, अब सिद्धियो, हामी बाहिर निस्किँदै गर्दा हो सबै कुरा उहाँले दिनुभएको, वा होइन मेरो श्रीमती पनि मलाई उहाँले दिनुभयो, मलाई देखेर सुरक्षा त कहाँ आउँथिन् होला होइन, मेरो छोराछोरी पनि मलाई परमेश्वरले दिनुभयो होइन, मसँग के चाहिँ छ होइन जुन म आफै बाटोको हो, यो सब उहाँले दिनुभएको। वाह, होइन तपाईँ श्रीमतीहरूले पनि भन्न सक्नुहुन्छ होइन, यस्तो ह्यान्डसम श्रीमान चाहिँ उहाँले नदिनु भएको भए अर्कैले लान्थ्यो होला होइन। सुरक्षा यसो हेर्नुहोस् त होइन, तपाईँले नपाउनु भए भए म जस्तो ह्यान्डसमलाई अरूले पाउँथ्यो होइन, मलाई चाहिँ परमेश्वर उहाँको निम्ति दिनुभएको छ। अनि तपाईँ जतिजना स्टुडेन्टहरू हुनुहुन्छ, ग्रेटर ग्रेसको निम्ति परमेश्वरले तपाईँलाई दिनुभएको छ। तपाईँ जतिजना परिवार हुनुहुन्छ, जतिजना जोडी हुनुहुन्छ, तपाईँलाई परमेश्वरले ग्रेटर ग्रेसको निम्ति दिनुभएको छ। अनि यसलाई हामी प्रेम गरौँ होइन, यसमा समस्या आयो भने कुरा गरौँ, हामी कुरा गरौँ, यो समस्या भयो भनेर बस्न छलफल गरौँ, तिखो कुरा गरौँ, तिखो सुइरोले मुटुमा छेडे जसरी कुरा गरौँ, तर त्यो चाहिँ विभाजन होइन। अनि त्यतातिर हामी नजाउँ। अनि यहाँ छेउ परमेश्वरको महिमा होस्, येशू ख्रीष्ट उचालिनु भएको छ र यो हामीले उहाँबाट पाएका हौँ। यही हृदय लिएर हामी एकअर्का कहाँ जाउँ। ओके, मलाई लाग्छ मलाई भन्ने कुराहरू सिद्धियो। अब यहाँभन्दा भन्यो भने बस मैले बढाइ चढाइ गरेको मात्र हुन्छ होइन, मैले भन्न खोजेको कुरा सिद्धियो। गीत गाउनु हो, हामी सबैजना उभिन सक्छौँ अनि एउटा गीत गाउँछौँ अनि छुटेर जान्छौँ।
हुन्छ यहाँ हजुर।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्।
यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्ट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन।
प्रभु हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँले दिनुभयो। दिनभरिको रोटी पनि तपाईँले दिनुहुन्छ प्रभु। हामीलाई दैनिक रूपमा खानुपर्ने भोजन पनि तपाईँले दिनुहुन्छ प्रभु। यो किडनी, यो मुटु अनि यो फोक्सो प्रभु, दिमाग तपाईँको कारणले चलिरहेको छ र हामी तपाईँको महिमा गर्छौँ। तपाईँले दिएको अक्सिजनको कारण, तपाईँले उमारिदिनु भएको अन्नको कारणले प्रभु आज हामी जीवित छौँ। प्रभु हामी तपाईँको आराधना गर्छौँ, तपाईँको महिमा गर्छौँ। तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। हामी अरू मानिसहरूका निम्ति दिएका, तपाईँले हामीलाई अरू मानिसहरूको निम्ति दिनुभएको छ। यी हराएका मानिसहरूलाई तपाईँको सन्देश सुनाउनुको निम्ति, अरूको निम्ति तपाईँले हामीलाई दिनुभएको छ। निराशामा भएका मानिसहरूको निम्ति, समाजले तुच्छ ठानेका मानिसहरूलाई उचाल्नको निम्ति प्रभु, नगन्य कसिङ्गरहरूलाई उचाल्नको निम्ति तपाईँले उचाल्नु भएको छ प्रभु। अब प्रभु धन्यवाद यो सेवकाईको निम्ति। यसको स्रोत तपाईँ हुनुहुन्छ, यो तपाईँले दिनुभएको, यो तपाईँकै हो प्रभु। बस हामी रमाउँछौँ, हामी गाउँछौँ, कारण तपाईँले दिनुभएको कुराहरू कति सुन्दर छ। यसलाई हामी लिन्छौँ, यसलाई हामी स्वीकार गर्छौँ, यसलाई हामी ग्रहण गर्छौँ, यसमै हामी विश्वास गर्छौँ। प्रभु धन्यवाद हरेक कुराको निम्ति, सबै कुराको निम्ति धन्यवाद। पास्टर राजनको निम्ति धन्यवाद प्रभु। उहाँ जसरी यात्रा गर्दै हुनुहुन्छ उहाँको फ्लाइटको विषयमा प्रभु यी सम्पूर्ण कुराहरू मिलाइदिनु भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। अनि प्रभु यहाँ चाहिँ जतिजना हामी छौँ प्रभु प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। आउँदा दिनहरूका मिसन ट्रिपहरूलाई तपाईँको हातमा राख्दछौँ। यहाँ चाहिँ मानिसहरूले प्रभु तपाईँको सन्देशलाई सुन्न सकेका हुन्, एकजना भए पनि प्रभु तपाईँले हामीलाई प्राण चेला दिनुभएको होस्, मण्डली दिनुभएको होस्। प्रभु अहिले हामी एकअर्कालाई उत्साह दिन सकौँ। प्रभु धन्यवाद। हामी जो हाम्रो छेउमा छौँ ती मानिसको निम्ति हामी दिएका छौँ, उत्साह दिन, निर्माण गर्नको निम्ति। वाह, कति सुन्दर कुरा प्रभु, हामी धन्यवाद। यो सङ्गति जुन तपाईँले दिनुभयो त्यसको निम्ति पनि धन्यवाद माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, पछाडि भेटीको डाला छ।